कोभिड-19 को स्प्रेड एकदमै द्रुत गतिमा भए सँगसँगै जटिल सङ्क्रमण भएका बिरामीहरू पनि अस्पताल आउने क्रम चाहिँ जारी छ। हामीले भेरी अस्पतालमा कोभिडको लागि भनेर छुट्याइएका 142 बेडहरू, जुन हरेक बेडमा चाहिँ अक्सिजन पाइपलाइन छ, सबै बेडहरू चाहिँ भरिभराउ छ र त्यसको थप अझै बेडहरू बीचबीचमा पनि कतै अन्य बेडहरू एडजस्ट गर्ने अवस्थामा पनि 8-10 वटा बेड एडजस्ट गरेर 150 जना बिरामीहरू चाहिँ उपचाररत हुनुहुन्छ। सबै बिरामी चाहिँ जटिलता भएका बिरामीहरू मात्र हुनुहुन्छ, माइल्ड र एसिम्टोमेटिक बिरामीहरू हुनुहुँदैन। र थप आउने बिरामीको आउने क्रम चाहिँ जारी छ, तर हामीले चाहिँ एडमिसन लिन सकिरहेको अवस्था चाहिँ छैन। र यो दिन प्रतिदिन यो सङ्क्रमितको सङ्ख्या पनि बढ्दैछ। हरेक दिन बाँके जिल्लामा 300 देखि 400 को हाराहारीमा नयाँ सङ्क्रमित थपिरहेको अवस्था छ र बाँकेमा सक्रिय सङ्क्रमितको सङ्ख्या चाहिँ 1200 चाहिँ नाघिसकेको छ। यो अवस्थामा अब आउँदा दिनहरूमा चाहिँ अझ हामीले अप्ठ्यारो परिस्थितिबाट गुज्राउनु पर्छ कि भन्ने कुरा चाहिँ आजको तथ्याङ्कले चाहिँ देखाउँछ।
डाक्टर साहब, अब त्यहाँ धेरै ठुलो स्वास्थ्यकर्मीहरू पनि संक्रमित भइसकेका छन् भनेर भनिएको छ, अथवा अस्पतालले थेगी नसक्नु चाप पनि छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
जटिल प्रकृतिका बिरामीहरूको सङ्ख्या बढ्दै गइसकेपछि सम्भवतः 80% बिरामीलाई चाहिँ अक्सिजनबाट उपचार गरिएको छ। आजको भर्खरको यो अपडेट अनुसार 163 जना बिरामीहरू भर्ना हुनुहुन्छ, जसमध्ये 6 जना बिरामी भेन्टिलेटरमा हुनुहुन्छ, 31 जना बिरामी आइसियुमा हुनुहुन्छ भने 126 जना मोडरेट टाइपको बिरामी हुनुहुन्छ। कसैलाई अक्सिजनबाट उपचार गरिएको छ भनेपछि कसैलाई एन्टिबायोटिक्स लगायत सुईबाट दिने औषधिहरू प्रयोग गरेर चाहिँ उपचार गरिराखिएको अवस्था छ। र प्रतिदिन अक्सिजनको खपत एकदमै धेरै छ। लगभग प्रतिदिन हाम्रो 250 देखि 300 को हाराहारीमा ठुलो सिलिन्डर अक्सिजन चाहिँ खपत भइरहेको अवस्था छ। हिजो अलिकति समस्या भएको थियो, जुन ठाउँबाट हामीले अक्सिजन रिफिलिङ गरेर लिएर आउँछौँ त्यो ठाउँमा चाहिँ विद्युतको अलिकति गडबडीले गर्दाखेरि, ट्रान्सफर्मर बिग्रेको कारणले गर्दाखेरि उत्पादन हुने ठाउँमा चाहिँ उत्पादन रोकिँदाखेरि अलिकति दिउस भएर अलिकति तनावको स्थिति सिर्जना भएको थियो। तर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सफल भयौँ। एक घन्टा अलिकति ढिलो भएको भए भनौँ न बिरामीहरूको अलिकति अवस्था चाहिँ गम्भीर हुन सक्ने अवस्था थियो। किनभने अहिले अब कोभिड बिरामीहरूको अब प्रमुख एउटा मेडिसिन भनेको अक्सिजन नै हो। अब अक्सिजनकै कमीले गर्दाखेरि जटिलता भएर बिरामीहरूको मृत्यु हुने गर्छ। त्योभन्दा बाहेकका अन्य उपचारहरू पनि सँगसँगै हामीले थालेका छौँ। र दिन प्रतिदिन अक्सिजनको खपत बढिराखेको अवस्थामा अब एउटा यस्तो समय आउन सक्छ जति बेला भेरी अस्पताल मात्र नभएर अन्य अस्पतालहरूमा बिरामीहरूलाई राखेर उपचार गर्दा त्यहाँ चाहिने जुन अक्सिजन हुन्छ, अक्सिजनको अभाव हुने अवस्था देखिन्छ भनेपछि बाँकी चाहिँ अक्सिजन सिलिन्डरहरू लगायत अन्य कुराको पनि भनौँ न अभाव हुने देखिन्छ। यो भएको कारणले गर्दाखेरि अहिलेदेखि नै त्यसतर्फ हामीले व्यवस्थापन गर्न चाहिँ एकदमै धेरै जरुरी देखिन्छ।
डाक्टर थापा, चिकित्सक र स्वास्थ्यकर्मीहरू पनि भेरी अस्पतालमा एकदमै धेरै संक्रमित भएको भनेर समाचारहरू पनि बाहिर आइरहेको छ। के छ एक्ज्याक्ट कतिजना स्वास्थ्यकर्मीहरू संक्रमित हुनुभएको छ र संक्रमण दर त्यहाँको कस्तो छ त्यो बताइदिनुहोस् न।
आजको दिनसम्म कुरा गर्दाखेरि 30 जनाको हाराहारीमा चाहिँ स्वास्थ्यकर्मीहरू सङ्क्रमित भइसकेको अवस्था छ। अन्य स्वास्थ्यकर्मीहरूमा पनि सामान्य किसिमको लक्षणहरू देखिएको छ, तर उहाँहरूले चाहिँ परीक्षण गराउनु भएको छैन। किनभने ठुलो हामीको भएको चाहिँ जनशक्ति पूर्ण हिसाबले कोभिड सङ्क्रमण व्यवस्थापनमा लागेको कारणले गर्दाखेरि हामी नै अब भनौँ न टेस्ट गरेर पोजिटिभ देखियौँ भनेपछि भोलि चाहिँ त्यो जनशक्ति व्यवस्थापनमा अलिकति चुनौती हुने भएको कारणले गर्दाखेरि हामीले टेस्ट नगराई बसेको अवस्था छ। जसलाई चाहिँ गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, उहाँहरू चाहिँ टेस्ट गराएर पोजिटिभ आएको खण्डमा चाहिँ होम आइसोलेसनमा बसिराख्नु भएको छ। स्वास्थ्यकर्मीमा त्यति धेरै गम्भीर समस्याहरू चाहिँ देखिएको छैन, तर माइल्ड खालको चाहिँ सिम्टम्सहरू छ। र अन्य कर्मचारीहरू सामान्य लक्षण भएका बावजुद पनि कोभिडको बिरामीहरूको उपचारमा चाहिँ खटिरहेको अवस्था छ अहिले।
डाक्टर थापा, नेपालगञ्जमा अब कोरोना संक्रमितको अवस्था एकदमै नियन्त्रण बाहिर गयो भन्ने पनि सुनियो। अवस्था चाहिँ के साँच्चीकै त्यस्तो भएको हो, नियन्त्रण भित्रै छ अथवा नियन्त्रण बाहिर गयो, के छ?
प्रतिदिन को सङ्ख्या हेर्दाखेरि 300 देखि 400 को हाराहारीमा नयाँ सङ्क्रमितहरू थपिराख्नु भएको छ, जसमध्ये धेरै मान्छेहरूमा चाहिँ लक्षणहरू छ र जटिलता भएको बिरामीहरूको सङ्ख्या पनि उच्च छ। र हामीसँग भेरी अब बाँकीको सन्दर्भमा दुईटा अस्पतालहरूले चाहिँ कोभिडको उपचार गरिरहेको अवस्था हो। भेरी अस्पतालमा 142वटा बेड सञ्चालनमा ल्याए पनि अहिले हामीले 163 जना बिरामीलाई उपचार दिइराखेका छौँ। त्यस्तै कोलपुर स्थित मेडिकल कलेजमा पनि छुट्याएर राखिएका बेडहरू चाहिँ भरिभराउ भइसकेको अवस्था छ र बिरामीहरूको अस्पताल खोजेर आउने बेड पाउने समस्या चाहिँ बढिराखेको छ। यो समस्या हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी हुने अवस्था छ। त्यो भएको कारणले जसलाई अस्पताल आवश्यकता छ, जटिलता भएका बिरामीहरू सबैलाई चाहिँ अस्पताल भर्ना गर्न सकिरहेको अवस्था छैन। त्यो भएको कारणले अब यो हाम्रो अहिलेको हिसाबले पूर्व तयारीको हिसाबले चाहिँ नियन्त्रण बाहिर गएको देखिन्छ र भोलिका दिनमा अन्य अस्पतालहरूलाई पनि व्यवस्थापन गर्न सक्यौँ र जटिलता भएका बिरामीहरूलाई राख्न सक्यौँ भनेपछि केही दिनसम्म थेक्न सकिएला। तर त्यो समयलाई पनि क्रस गर्दाखेरि अझै पनि दिनानुन सङ्क्रमितको सङ्ख्या बढ्दै जाने हो भनेपछि त अब झनै नियन्त्रण बाहिर जाने चाहिँ देखिन्छ अवस्था।
अब टाढा टाढाबाट मान्छेहरू त्यहाँ बिरामीहरू त्यहाँ उपचारका लागि आउँछन्, अब त्यहाँ ठाउँ नै छैन, स्थानै छैन, बेडै छैन भनेपछि अब त्यहाँका बिरामीहरू कहाँ जान सक्छन् अथवा कहाँ रेफरहरू गरिराख्नु भएको छ यहाँले?
अब अहिले रिफर गरेर पठाउने त्यस्तो अवस्था त आइसकेको छैन होइन, एडजस्टमेन्ट नै भइराखेको छ। अब बाँके भनेको प्रदेश नम्बर 5, 6 र 7 को एउटा मेडिकल हब सिटी भएको कारणले पनि 24वटै जिल्लाबाट बिरामीहरू रिफर गरेर पठाइन्छ र कोभिडको सन्दर्भमा त कोभिडका जटिलता भएका बिरामी सबैलाई चाहिँ नेपालगञ्ज पठाउने गरिएकोमा हामीले अहिले त्यो केस लोड चाहिँ थेक्न नसक्ने अवस्था छ र आज मात्र डिसिसिएमसीको हाम्रो मिटिङ छ। त्यो मिटिङ मार्फत अब अन्य ठाउँमा पनि बेड विस्तार गर्न सकिन्छ कि अलिकति कम जटिलता भएका बिरामीहरूलाई अस्पतालभन्दा बाहिर राखेर पनि उपचार गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ आज चाहिँ मिटिङ कल गरिएको छ। त्यसमा चाहिँ हामी चाहिँ छलफल अगाडि बढाउँछौँ र केही बेडहरूको सङ्ख्या बढाउनेतिर चाहिँ हामी लागिराखेका छौँ अहिलेको हिसाबले।
डाक्टर थापा, गत वर्ष पनि निकै सङ्कटका बीच यहाँहरूले काम गर्नुभयो होइन, अब अहिले पनि अवस्था त्यो छ, पहिलाको र अहिलेको अवस्थामा यहाँले के फरक पाउनु भएको छ?
पहिला हामी पूर्व तयारी त्यति राम्रो थिएन, हामीसँग इक्विपमेन्टहरू कम थियो, जनशक्ति पनि ट्रेनिङ प्राप्त हुनुहुन्थेन, धेरै कुराको अभाव थियो। तर पनि हामीले एउटा लेभलसम्म व्यवस्थापन गर्न चाहिँ सक्षम भएका थियौँ। तर त्यति बेला यति ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमितहरू हुनुहुन्थेन। त्यति बेला र अहिलेको फरक भन्दाखेरि त्यति बेला अलिकति ढिलो गतिले चाहिँ सङ्क्रमण फैलिराखेको थियो, त्यो भएर बिरामी आउने दर पनि कम थियो। तर अहिले त्यस्तो भएन। पोहोर साल 6 महिना लागेर जुन बिरामी सङ्ख्या एउटा चाहिँ तथ्याङ्क देखिएको थियो, त्यो तथ्याङ्क अहिलेको एक हप्तामै त्यति ठुलो सङ्ख्यामा सङ्क्रमित बिरामीहरू भएका छन्, मान्छेहरू भएका छन् र अस्पतालमा आउने बिरामीको घुइँचो एउटा जटिलता भएको बिरामीको सङ्ख्या पनि बढी भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले जनशक्ति र बेडको चाहिँ अभावमा चाहिँ उपचार गर्न नसकिरहेको अवस्था हो।
डाक्टर थापा, अब अन्तिममा बताइदिनुहोस्, तपाईँहरू यस्तो सङ्कटका बीच पनि कामहरू गरिरहनु भएको छ होइन, तपाईँहरूलाई हौसला आवश्यक पनि छ होला होटसेमा हैँसे गर्नको लागि, के चाहिँ कसको तर्फबाट चाहिँ के भइदियोस् जस्तो भयो भने चाहिँ तपाईँहरू अलिकति अब हौसलाका साथ काम गर्नको लागि, अझ तदारुकता साथ काम गर्नको लागि हौसला प्रदान हुन्छ त?
आफ्नो तर्फबाट त अब 100% दिएर लागिरहेका छौँ। खानाको प्रभाव नगरेर होइन, घरको प्रभाव नगरेर, परिवारको प्रभाव नगरेर हामी जुटिरहेका छौँ, लागिरहेका छौँ। अब यो कोभिडको लडाइँ भनेको अस्पताल सिँगैले लड्न सकिने लडाइँ होइन। त्यो भएको कारणले हरेक भनौँ न क्षेत्रका मानिसहरू, हरेक सरोकारवालाहरू, हरेकले चाहिँ अब यसलाई नियन्त्रण गर्नलाई उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ। आम पब्लिकले पनि कोरोना रोकथाम अथवा यसलाई चाहिँ फैलिन नदिनलाई स्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्नुपर्ने देखिन्छ। भिडभाड गर्नु भएन, मास्कको चाहिँ सही सदुपयोग गर्नु पर्यो, हात धुनु पर्यो।